साथीहरू नमस्ते। विशेष गरेर यो महिलाहरूको लागि एउटा सूचना जारी गरेको छ सर्वोच्चले, यो अदालतले। उहाँहरूलाई सायद खुसी लाग्छ होला जो जससँग सम्बन्ध छ। के छ भने अर्को विवाह गर्ने जुन विधवा महिला भनौँ अथवा एकल महिलाले पूर्वपतिको सम्पत्ति यदि लिएको छ भने फिर्ता गर्नु नपर्ने भनेको छ है। साथीहरू माफ गर्नु होला, मलाई अलि रुगा लागेको छ, बोली अलि फरक भएको छ। योभन्दा अगाडि के थियो भने नियम, यदि कुनै पनि महिलाले श्रीमानसँग अंश लिएर बसेको छ उसले भने अनि ती महिलाले दोस्रो विवाह गरिन् भने त्यो सम्पत्ति के थियो भने उनीसँग भएको सम्पत्ति उसको श्रीमानलाई फिर्ता गर्नुपर्ने नियम थियो, अथवा उसको छोराछोरीलाई, पूर्व श्रीमानको जुन श्रीमानले सम्पत्ति दिएका थिए उनै श्रीमानको छोराछोरीलाई फिर्ता दिनुपर्ने, यदि छोराछोरी छैनन् भने श्रीमानले फिर्ता पाउने कुरा थियो। तर अहिले चाहिँ के गर्यो भने सर्वोच्च अदालतले, यो संवैधानिक इजलासले एकल महिला अथवा विधवाले अर्को विवाह गरेमा, ध्यान दिएर सुन्नु है, अर्को विवाह गरेमा पूर्व श्रीमानबाट पाएको सम्पूर्ण सम्पत्ति फिर्ता गर्नुपर्ने कानुन व्यवस्था बदर गरिदिएको छ है। यो चाहिँ मुलुकी देवानी संहिता ऐन 2074 को दफा 214(2 मा भएको व्यवस्था संविधानसँग बाजिएको भन्दै बदर घोषित गरिएको हो। दफा 214(2 का अनुसार विधवाले अथवा एकल महिलाले अर्को विवाह गरेमा निजले अंश बापत पाएको सम्पत्ति जुन श्रीमानबाट अंश लिएकी हुन्छन् नि, त्यस्तो विधवाको अघिल्लो पतितर्फ छोरा अथवा छोरी भएमा त्यस्ता ती छोराछोरी नभएमा, छोराछोरी भयो भने छोराछोरीले नै पाउँछन्, छोराले विशेष गरेर, अब छोरीलाई त दिँदैन होइन। र यदि विवाह नगरी छोरी बसेकी छन् भने छोरीलाई पनि दिइन्छ र अहिलेको नियमअनुसार छोरीले पनि पाउने भनेको छ, तर पनि नर्मली यो व्यवहारमा आएको छैन। यदि छोराछोरी नभएमा निज आफैले लिन पाउनेछ भनेको उनका यदि छोराछोरी छैन भने ती महिलाले आफै लिने प्रावधान बनाएको थियो है भन्ने प्रावधान थियो भने अब चाहिँ महिला कानुन र विकास मञ्चको तर्फबाट वरिष्ठ अधिवक्ता मीना ढुङ्गानाले रिट दिनुभएको थियो र त्यो रिटमा एकल पुरुषको हकमा सम्पत्ति फिर्ताको व्यवस्था नभएको तर एकल महिलाको हकमा सम्पत्ति फिर्ताको व्यवस्था रहेको दावी गरिएको थियो। देवानी संहिताको उक्त व्यवस्थाले समानताको हक र महिला सम्बन्धी हक प्रतिकूल भएको जिकिर समेत रिटमा गरिएको थियो र माग बमोजिम मुलुकी देवानी संहिता ऐन 2074 को दफा 214(2 मा भएको व्यवस्था आजैका मितिदेखि खारेज भएको छ भनेको छ है। आजैका मितिदेखि खारेज भएको छ भनेपछि अब पहिलाको श्रीमतीले यदि श्रीमानसँग सम्पत्ति लिएको छ भने उसका छोराछोरी छ भने फिर्ता गर्नु पर्यो। यदि परेन भने महिलाले अर्को विवाह गर्ने एकल महिलाले फेरि दोस्रो विवाह उनले गरिन् भने पूर्व पतिको सम्पत्ति अब फिर्ता गर्नु नपर्ने भनिएको छ है। सुन्नुभयो होला नि होइन? ल हस्, धेरै धन्यवाद, नमस्ते।